म एकैछिन यहाँ लाल पूर्जा लिएर आउनु भएको छ, धेरै मानिस आउनु भएको छ, धेरै आउनु भएको छ। सबैसँग म कुराकानी गर्न सक्दिनँ, भ्याउँदिनँ पनि र त्यो सान्दर्भिक पनि हुँदैन, तर प्रतिनिधि एकजनासँग कुरा गर्छु। हजुरको नाम?
हजुर, म नारायण प्रसाद ढकाल, भरतपुर।
लाल पूर्जै लिएर आउनु भएछ।
हजुर सर, हामी लालपुर्जा लिएर आयौँ। हाम्रो सभापतिमाथि गरेको यो ज्यादतीप्रति अब रवि सर मात्र एक्लो होइन, हामी पनि उहाँलाई लागेको अदालतले तोकिएको चाहिँ रकम उहाँसित त अपचलन गरेको पैसा छैन, अब हामी उठाएर तिर्छौँ र हाम्रो जग्गा राखेर भने उहाँलाई धरोटीमा यदि चाहिँ अदालतले गर्यो भने पनि हामी तिर्न तयार छौँ र म दिन तयार छु भनेर म आएको हुँ भरतपुर 26बाट।
हस्, धेरै धेरै धन्यवाद। यस्तो लाल पूर्जा लिएर यहाँ उपस्थित हुनुहुने धेरै व्यक्तिहरू हुनुहुन्छ कि आफ्ना सभापतिलाई दुःख पर्दाखेरि हामी साथमै छौँ भनेर यो दिनुभएको सन्देश पनि हो। पर्छ भनेर राख्छौँ, पर्दैनौँ भने पनि यो सन्देश हो भनेर उहाँहरूले यो लाल पूर्जा देखाइरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो ऐक्यबद्धताका लागि, यो सन्देशका लागि। यसले रवि लामिछानेलाई मात्रै होइन, अरूलाई पनि सन्देश जान सकोस्, पुगोस् कि एउटा नेताको पक्षमा, इमान्दार नेताका पक्षमा, इमान्दार नेताका पक्षमा इमान्दार नागरिकहरू कसरी प्रस्तुत हुन्छन् भन्ने एउटा सन्दर्भ सन्देश पनि चितवनले दिएको छ।
इमान्दार नेता भएको भएर हामी सबैप्रति लागेको हो।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। सभापति अब कानुनी प्रक्रिया, त्यहाँको अदालती प्रक्रिया पुरा गरेपछि निस्कनु हुनेछ। यहाँहरूले उहाँलाई भेट्न सक्नुहुनेछ, यही आउनुहुनेछ। त्यति बेलसम्मका लागि धैर्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिलेलाई यो अपडेट, चितवन अपडेट यति नै। थप सन्दर्भ घटना सूचनाहरू आयो भने फेरि उपस्थित हुनेछु। यही हो। र विभिन्न ठाउँमा रवि लामिछानेलाई फसाउनकै लागि विभिन्न गलत कानुनहरूको, काहीँ सहकारी कानुनको प्रयोग गरिएको छ, काहीँ चाहिँ ठगी कानुनको प्रयोग गरिएको छ, अभियोग उस्तै खालको छ तर गलत भनेको फरक फरक कानुन प्रयोग गरिएको छ। यसले पनि देखाउँछ कि यो चाहिँ नियत खराब छ। अर्को तथ्य हिजो पनि हामीले भनेको थियौँ, आज दोहोऱ्याउनुपर्छ कि सङ्गठित अपराधको मुद्दा नलगाइदिएका कारण, अभियोजन नगरिदिएका कारण यहाँका सरकारी वकिल जिल्ला न्यायाधिवक्तालाई मुद्दा दर्ता गरेको केही घण्टापछि सरुवा गरियो, शान्ति प्रसाद लुइटेलको सरुवा गरियो र उहाँको ठाउँमा रातारात अर्को व्यक्ति आएर बहस गर्नुभयो। त्यतिसम्म अस्वाभाविक प्रक्रियाका बीच आज त छिमेकी जिल्लाका न्यायाधिवक्ताहरू, छिमेकी जिल्लाका सरकारी वकिलका हाकिमहरू समेत आएर बहस गर्नुभयो कि चितवनमा यो नियमित प्रक्रिया होइन। आजसम्म हामीले अर्को जिल्लाका सरकारी वकिलका हाकिम आएर अर्को जिल्लामा गएर बहस गरेको हामीले सुनेका थिएनौँ। हामीले नसुनेको कुरा अभ्यास हुन सक्छ, तर विशेष अवस्थामा त्यो अभ्यास भएको हुन सक्छ। तर आज यहाँ धादिङका, बाराका र पर्साका सरकारी वकिलका हाकिमहरू आएर पनि बहस गर्नुभयो। यसको अर्थ राज्य जसरी पनि रवि लामिछानेलाई बदनियत राखेर सडाउन चाहन्छ र त्यसका लागि जुनसुकै हत्कण्डा पनि प्रयोग गर्न चाहन्छ, कानुन मिच्न चाहन्छ, कानुनलाई गलत रूपमा प्रयोग गर्न चाहन्छ भन्ने तथ्य पनि आज फेरि यहाँ स्पष्ट भएको छ। त्यसैले अब हामी सबैको दायित्व अदालतले अहिले गरेको आदेश कार्यान्वयन गर्ने हो र त्यसपछिको कानुनी प्रक्रियालाई सघाउने हो। त्यस अर्थमा चितवन रवि लामिछानेको निर्वाचन क्षेत्रका आम नागरिक सहित देशैभरका नागरिकलाई विशेष आग्रह छ, अदालतले गरेको आदेशप्रति टीका टिप्पणी भन्दा पनि यो आदेश कार्यान्वयनको पक्षमा रवि लामिछानेले जुन तदम्यता देखाउनु भएको छ, जुन अग्रसरता देखाउनु भएको छ, कानुन कार्यान्वयनका लागि आफै अदालत उपस्थित हुनुभयो, अर्को अदालतमा मुद्दा दायर हुन्छ भने फेरि आफै उपस्थित हुनुहुनेछ। कानुनलाई सघाउने यो प्रक्रियामा उहाँले जे जस्तो योगदान गर्नुभएको छ, हामी सबैले त्यसमा साथ दिएर सराहना गरौँ र यो अदालती प्रक्रियाको काम सिद्धिएपछि रवि लामिछाने फर्किनुहुन्छ र भेट्नुहोला। म।